व्यक्तिलाई प्राथमिक उपचार दिनका लागि प्राथमिक उपचारक दलहरू पनि नदीको किनारमा गइरहेको हामी देख्न सक्छौँ। मेडिकल फर्स्ट रेस्पोन्डर टिम र चितवन जिल्ला रेडक्रस सोसाइटीका प्राथमिक उपचारकहरू पनि यो कार्यमा सहभागी भएर सहयोग गरिरहेका छन्। ती उद्धारकहरूले पानीमुनि बेपत्ता भएका व्यक्तिलाई खोजी कार्य गरी अहिले ब्याकबोटमा ल्याउने कार्य गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। खिचिया चोट र श्वास प्रश्वास के छ भनेर चेक जाँच गर्दै गइरहेको दृश्यमा हामी देख्न सक्छौँ भने ती घाइतेका आफन्तहरू हार गुहार गर्दै उद्धार गरिरहेका हार गुहार गर्दैछन् भने आफ्नो साथी हराएको छन् भन्दै आफ्नो भाइ आफ्नो दाइ हरायो भनेर हार गुहार गरेको हामी दृश्यमा देख्न सक्छौँ। यो दृश्यले ती व्यक्ति कता गयो भन्ने कुरा अचेल निश्चय गर्न सकेका छैनन्। व्यक्ति हार गुहार गर्दै आफ्नो साथी कता गयो भन्दै हल्ला गर्दै र मेरो साथी सहभागी हुने यी उद्धारकहरूलाई हामीले धन्यवाद दिनैपर्छ। पक्कै पनि सहज छैन उद्धार गर्ने कार्यहरू। जनताको जीवनमा र जनतालाई कति पनि दुःख नदिइकन सहज रूपमा जनताको जीवनको सुरक्षा गर्छु भनेर कसम खाएका, बाचा गरेका यी सशस्त्र प्रहरी कर्मचारीहरू तालिम पश्चात विपद व्यवस्थापन तालिम गरी अहिले उद्धार कार्यमा सहभागी भइसकेको हामी यस दृश्यमा देख्न सक्छौँ। ती उद्धारकहरूले तालिम प्राप्त उद्धारकहरू हुन्। तालिम प्राप्त भइसकेपछि मात्र यस्ता उद्धारकहरू उद्धार कार्यमा जान्छन्। अहिले ती उद्धारकहरू नदीमा झर्ने प्रयासमा देखिरहेको हामी देख्न सक्छौँ दृश्यमा। अहिले पीडित बगाउँदै उद्धारकहरू सामेल भइदिन समेत हार्दिक अनुरोध गर्दछु। दृश्यमा ती उद्धारकहरू स्लिदरिङ विधिको प्रयोगबाट नदीमा झरिरहेका छन्। बचाउ गर्ने कार्य साँच्चै कठिन छ, पक्कै पनि कठिन छ, तर पनि हामी कहिले पनि कठिन मान्दैनौँ यस्ता कार्यहरू गर्न। र अहिले उद्धारक र घाइतेबीच मिलाप भइसकेको छ। ती उद्धारकहरूले घाइतेलाई आश्वासन दिँदै हामी बचाउँछ तपाईँलाई, नआत्तिनुहोस् भन्दै आश्वासन दिँदै स्विमिङ मेथडको प्रयोग गर्दै नदीको सुरक्षित स्थानतर्फ लगिरहेको हामी दृश्यमा देख्न सक्छौँ। पक्कै पनि यी दृश्य काल्पनिक हुन्, यी दृश्य एउटा कृत्रिम अभ्यास हुन्, तर पनि हामीले यी अभ्यासहरूबाट सिक्नुपर्ने पाठहरू हामी देखाइरहेका छौँ। उद्धार गर्दा यी उद्धार सामग्रीहरूसहित सशस्त्र प्रहरी बल हरदम तयारी रहेको हामीले प्रष्टै यी दृश्यहरूमा देख्न सक्छौँ। अहिले उद्धारकहरूले ती घाइतेलाई नदीको किनारतर्फ स्विमिङ मेथड गर्दै अगाडि लगिरहेको हामी दृश्यमा देख्न सक्छौँ। उद्धारकहरूले अप्ठ्यारो अवस्थामा पनि बायाँ हातको प्रयोग गर्दै स्विमिङ गर्दै दुईतर्फबाट लगिरहेको हामी दृश्यमा देख्न सक्छौँ। नजिकै रहेको रोपवे निर्माण गरिएको स्थानमा ती उद्धारकहरूले ती घाइतेलाई पुर्याउने कार्य गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। घाइतेलाई सोल्डर क्यारी मेथडबाट नदीको किनारतर्फ लगिरहेको हामी दृश्यमा देख्न सक्छौँ। अझै पनि छटपटाहट गरिरहेको, अझै पनि आत्तिएको जस्तो उद्धारकहरूको पनि मन दुख्छ, मन आफन्तको सहयोग हामी देख्न सक्छौँ। उद्धारकहरू प्राथमिक उपचार गर्न गइरहेको देखिन्छ भने यता ड्युटीमा रहेका सशस्त्र प्रहरी कर्मचारीहरूले पनि ती घाइतेका आफन्तलाई सम्झाइ बुझाइरहेको दृश्यमा देख्न सक्छौँ। घाइतेको फेरि श्वास प्रश्वास देखेपछि उद्धारकहरूले अहिले ब्याकबोर्डको सहायताले नदीमा कस्तो किसिमको विपद हुन सक्छ भन्ने कुरा ख्यालै नगरिकन ती युवाहरू अहिले नदीमा गइरहेको हामी देख्न सक्छौँ। माछा मारिरहँदा युवाहरू कतिजना गयो भन्ने कुरा पनि आफू यकिनै नगरिकन बीचबीचमा छिरिरहेको हामी देख्न सक्छौँ। माछा मार्दै जाँदा ती युवाहरू आफ्नो बेलुका एक छाक डुबाएर केही रमाइलो गर्नुपर्छ, आज बेलुका केही समय प्रयोजन हुन सक्छ भन्दै बसिरहेको र माछा मार्दै अगाडि बढिरहेको देख्न सक्छौँ। सँगै गएका एकजना स्थानीय व्यक्ति बेपत्ता भएको भन्दै हार गुहार गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। थाहा छैन ती युवालाई आफ्नो साथी कहाँ गयो, कतिखेर हरायो भन्ने।
भए पनि ती युवा नदीकै आफ्नो पीडित व्यक्तिले बचाइदिन्छ कि भनेर नदीको किनारमा दौडिरहेको र नदी किनार अवलोकन गरिरहेका व्यक्तिहरूलाई हार गुहार गर्दै दौडिँदै बचाइदेऊ मेरो साथी, मेरो दाईले आफ्नो मित्र हराइरहेको छ भन्दै हार गुहार गर्दै दौडिरहेको हामी दृश्यमा देख्न सक्छौँ। नदी किनारमा कसैको पनि जीवनलाई अहिले देशैभरि छरिएर रहेका छन्। ती उद्धारकहरू पानीमुनि गएर उद्धार गर्ने कार्य गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। ती तालिम प्राप्त गोताखोर तालिम गरेका उद्धारकहरू विपद व्यवस्थापन तालिम सञ्चालन सरोकारबाट तालिम प्राप्त उद्धारकहरू, यी उद्धारकहरूले अहिले पानीमुनि गएका ती व्यक्तिलाई खोजी गर्ने कार्य गरेको हामी देख्न सक्छौँ। पानीमुनि पक्कै पनि सहज छैन, पानीमुनि जमिन पुग्न सजिलो छैन, सहज छैन। ती उद्धारकहरू आफ्नो सुरक्षा र आफ्नो सेफ्टी गर्दै माथि सिँढीमा उठाएर व्यक्ति भेटिएको र व्यक्तिलाई हामीले खोजी गरिरहेको र हामी जमिनबाट ल्याउनेछौँ भनेर सिँढी उठाइरहेका छन्। र ती उद्धारकहरूले दौड्दै बेपत्ता भएका ती व्यक्तिलाई पानी मुनिबाट निकाल्न सफल भएको हामी दृश्यमा देख्न सक्छौँ। र उद्धारकहरूले पानीमुनि उद्धार गर्नबाट पनि समाप्त भएको ब्यानर समेत देखाइरहेको हामी दृश्यमा देख्न सक्छौँ। पुल मुनिको जमिन एउटा गहिरो खोँच हो, जहाँबाट घाइतेलाई माथि सडक पहुँचसम्म ल्याउने कार्य अत्यन्तै कठिन रहेको छ। यस्तो अवस्थामा पुल वा भिरमाथिबाट डोरी तल खोँचमा फाली उद्धारकहरूले ट्विन रोपको निर्माण गर्दछन्। अप्ठ्यारो बाटो र भिरालो जमिनमा पनि यी ट्विन रोपहरू निर्माण गर्न उद्धारकहरू तालिम प्राप्त रहेका छन्। र ती उद्धारकहरूले ट्विन रोपको निर्माण गरिसकेपछि बास्केट स्ट्रेचरमा हाली घाइतेलाई सडक पहुँच भएको स्थानसम्म पुर्याइन्छ। यस्तो गर्दा घाइतेलाई कतिसम्मको सुरक्षा अपनाउनु पर्ने हो ती उद्धारकहरूले कल्पना गरेका छन्, ती उद्धारकहरूले अभ्यास गरेका छन्। अहिले उद्धारकहरूले ट्विन रोपको सहायताले घाइतेलाई सडक पहुँच भएको माथिसम्म पुर्याइरहेको छ र यो अवस्थामा जहाँ सडक पहुँच छ त्यहाँ एम्बुलेन्सको पनि तयारी हातमा रहेको हामी देख्न सक्छौँ। अहिले उद्धारकहरूले ट्विन रोपको सहायताले घाइतेलाई सडक पहुँचसम्म पुर्याइरहेको हामी देख्न सक्छौँ। साँच्चै पनि र पक्कै पनि यो कार्य गर्न अत्यन्त कठिन छ। हेर्दा अहिले कृत्रिम अभ्यास लागे पनि यो दृश्यहरूले हामीलाई कता कता एउटा रियालिटी बेसमा हामी काम गर्छौँ भन्ने कुराको अनुभूति दिलाइरहेको छ। उद्धारकहरूले उद्धार गर्ने कार्य पक्कै पनि सहज छैन। दृश्यमा कैद भइरहे, क्यामेरामा कैद भइरहेका यी दृश्यले उद्धारकहरूले गर्ने उद्धार कार्य पक्कै कठिन होइन। ज्यानको बाजी लगाएर जस्तोसुकै अवस्थामा, जस्तोसुकै पानीमा पनि, जस्तोसुकै तालमा पनि उद्धारकहरू आफूले आफ्नो ज्यानको सुरक्षा गर्दै ती पीडितलाई उद्धार गर्ने कार्यमा अहोरात्र खटिन्छन्। केही अभाव होला, केही समस्या होला, तर समस्याभन्दा पहिला आफ्नो देशको र जनताको उद्धार सुरक्षा गर्न खटिरहन्छन् यी एसएफका उद्धारकहरू। हार गर्दैछन् भने युवाहरू युवा जिते पनि आफ्नो भाइ, आफ्नो दाइ हराइरहेछ भन्दै हार गुहार गरेको हामी दृश्यमा देख्न सक्छौँ। यो दृश्यले ती व्यक्ति कता गए भन्ने कुरा अझ निश्चय गर्न सकेका छैनन्। युवाहरू गर्दै आफ्नो साथी कता गयो भन्दै हल्ला गर्दै मेरो साथी कता गयो, माछालाई समातेर आज बेलुका तेलसम्म पार्नुपर्छ भन्दै माछा मार्न गइरहेको हामी दृश्यमा पक्कै देख्न सक्छौँ। थाहा छैन ती युवाहरूलाई नदी कति गहिरो छ, नदीमा के छ र कस्तो अवस्थामा आफूलाई खतरा हुन सक्छ भनेर। अहिले ती युवाहरू आफ्नो रमाइलो गर्दै, हल्ला गर्दै अझ माछा मार्नुपर्छ भन्दै बिचबिचमा गइरहेको हामी दृश्यमा देख्न सक्छौँ। नदीको किनारमा रहेको ती ठुला ठुला डुङ्गामुनि माछा रहन्छ भने ती युवाहरूको सोच र विचारले आज माछा मारिरहेको हामी दृश्यमा देख्न सक्छौँ। कोही जाल हान्दै, कोही अगाडि बढ्दै आफ्नो सुरक्षा नै नमानिकन ती युवाहरू माछा मारिरहेको हामी दृश्यमा देख्न सक्छौँ। युवाहरूलाई थाहा छैन नदीको गहिराई।
केही छैन, केही छैन, नआत्तिनु, नआत्तिनु, बस्नु, बस्नु है, बस्नु। टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्। नआत्तिनु है, नआत्तिनु, बस्नु, बस्नु, बस्नु।
को पर्यो?
उद्धारकहरूलाई त्यत्तिकै गाह्रो छ, त्यत्तिकै समयमा उद्धार गरेर आफ्ना साथीको पनि सुरक्षाको ख्याल गर्दै बेपत्ता भएका व्यक्तिलाई पनि खोजी कार्य गर्न अत्यन्त चुनौतीपूर्ण रहेको छ।
तालिम प्राप्त।
यी उद्धारकहरू पक्कै पनि मेडिकल फर्स्ट एड सेन्टरबाट बार बार गर्दछन् र उद्धार गर्ने उनीहरूको विद्यार्थीहरू परिचालना गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ।
हाम्रो रेस्क्यु टिम आउँदैछ।
यी तालिम प्राप्त घोताखोर उद्धारकर्ताहरू आफ्नो उपचार सामग्री सहित जमिनबाट टेक्दाखेरि केही कार्य सकेको अवस्थामा पानीमा ती व्यक्तिलाई प्राथमिक उपचार दिनका लागि प्राथमिक उपचारक दलहरू पनि नदीको किनारमा गइरहेको हामी देख्न सक्छौँ। मेडिकल फर्स्ट एड सेन्टर टिम र चितवन जिल्ला रेडक्रस सोसाइटीका प्राथमिक उपचारकहरू पनि यो कार्यमा सहभागी भएर सहयोग गरिरहेका छन्। ती उद्धारकहरूले पानीमुनि बेपत्ता भएका व्यक्तिलाई खोजी कार्य गरी अहिले दार्जिलिङमा ल्याउने कार्य गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ।
अलिक पछाडि आउनु नातिनु
अहिले नदीमा रहेका आफन्तहरू कार गर्दै यो भाइ प्रयास गर्दै आवाज लगाएर कराइरहेका छन् र मेडिकल फर्स्ट रेस्पोन्डर टिमले चिप्ला, पल्स र श्वास प्रश्वास के छ भनेर चेक जाँच गर्दै गइरहेको दृश्यमा हामी देख्न सक्छौँ भने ती घोताखोर आफन्तहरू कार गर्दै